यति बेला सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणमा व्यस्त भएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 मा नयाँ बजेट ल्याउनका लागि अर्थ मन्त्रालयले राष्ट्रिय स्रोत अनुमान समितिले उपलब्ध गराएको बजेट सिलिङ अनुसार बजेट तर्जुमाको काम गरिरहेको छ। अर्थले नयाँ बजेटको सीमा करिब 19 खर्ब हाराहारीमा पाएको छ। यसकै अधीनमा रही अर्थ मन्त्रालयले सबै मन्त्रालयहरूलाई सिलिङ प्रदान गरेको थियो। मन्त्रालयहरूले अर्थबाट पाएको बजेटको सीमा र बजेट तर्जुमा मार्गनिर्देशन अनुसार मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई बजेटमा राख्ने नीति, कार्यक्रम र अपेक्षित उपलब्धिका सूचकहरूको विवरण बुझाइसकेका छन्। यो बीचमा अर्थ मन्त्रालयले राजनैतिक दल, पूर्व अर्थमन्त्री, अर्थशास्त्री लगायतसँग आगामी बजेटबारे छलफल गरिसकेको छ भने बजेट क्यालेन्डर बनाएर अर्थ मन्त्रालयको बजेट महाशाखा प्रमुखको नेतृत्वमा 5 सदस्यीय बजेट मस्यौदा लेखन समिति बनाई तर्जुमाको काम गरिरहेको छ। यता यही वैशाख 19 गते सरकारको नीति तथा कार्यक्रम दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरिसकेका छन् भने संसदमा यसमाथि छलफल भइसकेको छ। यही बीचमा देशको अर्थतन्त्रलाई चलायमान बनाउने निजी क्षेत्र पनि आगामी बजेटलाई लिएर आशावादी बनिरहेको छ। सरकारले निजी क्षेत्रसँग सहकार्य गर्ने, उनीहरूका समस्या सुनेर समाधान गर्ने र मिलेर देशको बलियो अर्थतन्त्र निर्माण गर्ने प्रतिबद्धता जनाएको र त्यसअघि अध्यादेश मार्फत लगानी मैत्री वातावरणको पहल कदमी लिएकाले पनि निजी क्षेत्र वर्तमान सरकारप्रति आशावादी छ। नयाँ बजेटमा निजी क्षेत्रले आफ्नो आवाज सम्बोधन भएको हेर्न चाहेको छ। त्यसकारण नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स मात्र नभई उद्योगी व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेटमा समेटिनुपर्ने कुराहरू सार्वजनिक गरिरहेका छन्। नेपाल चेम्बर अफ कमर्सले आगामी बजेटमा लगानी मैत्री वातावरण र उत्पादनमुखी नीतिलाई प्राथमिकतामा राख्नुपर्ने बताएको छ।
आज हाम्रो अर्थतन्त्र सुस्ताउनुको पछाडि सबभन्दा ठुलो कारण सबैले बुझेको छ, त्यो भनेको रियल इस्टेट व्यवसायमा जुन किसिमको समस्या देखा पर्यो त्यसले गर्दाखेरि समग्र व्यवसाय उद्योगमा नै समस्या आयो हैन। रोटेसन भएन, चलायमान भएन, जो मान्छेलाई घर किन्नुपर्नेछ, जग्गा किन्नुपर्नेछ उनीहरूले किनेका छैनन् हैन। त्यसले गर्दाखेरि यो व्यापार ठप्प हुँदाखेरि अरू धेरै व्यापारलाई यसले असर पार्यो, उद्योगलाई असर पार्यो। त्यसले गर्दाखेरि यो व्यवसायलाई चलायमान गर्नुपर्छ भन्ने कुरा सरकारले सबभन्दा पहिला एक नम्बर प्रायोरिटीमा राख्नुपर्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल निजी क्षेत्रले सधैँ लगानी र आर्थिक विकासका लागि नीतिगत स्थायित्वको आवश्यकतामा जोड दिएको बताउँछन्। त्यसका लागि सबै दलहरूले कम्तीमा अबको 10 वर्ष नीतिगत परिवर्तन नगर्ने गरी सहमति गर्नुपर्ने र कानुनको अपव्याख्या गर्ने र एक अर्काको कानुन बाझिने अवस्था अन्त्य हुनुपर्ने ढकालको सुझाव छ। नेपाल उद्योग वाणिज्य महासंघकै वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ आगामी बजेट साना तथा मझौला उद्योग प्रवर्धन गर्नेतिर केन्द्रित हुनुपर्ने बताउँछन्। अर्थतन्त्रमा यस्ता उद्योगहरूको योगदान ठूलो रहे पनि तिनको प्रवर्धन हुन नसकेकाले सरकारले नयाँ बजेटमा यसलाई ध्यान दिनुपर्ने उनको भनाइ छ। नीति तथा कार्यक्रममा समावेश भएका कुरालाई कार्यान्वयन गर्न सके ऊर्जा क्षेत्रको विकासलाई पनि अगाडि बढाउन सकिने इपानका महासचिव बलराम खतिवडा बताउँछन्।
बजेटमा हामीले ठुलो कुरा मागेकै छैनौँ, हामीलाई काम गर्ने वातावरण सहज बनाइदिनु भन्ने कुराहरू मात्रै, पोलिसीगत कुराहरू मात्रै छ। र हाम्रो विगतमा जुन विद्युत ऐन 2049 ले दिएको ऐनमा पनि उल्लेख भएको विद्युतको मर्मत समारको लागि आउने पाट पूर्जामा चाहिँ 1% मात्रै भन्सार लिएर भ्याट छुट दिएर आइरहेको अवस्थामा गएको 2 वर्षदेखि त्यो हटाइएको छ। त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो त्यति मात्रै माग हो। र अब यो ऊर्जा क्षेत्र विस्तार भइरहेको बेलामा यसमा चाहिँ हामीहरूले चाहिँ ठुला ठुला आयोजनाहरू हामी आफै बनाउन थालेको अवस्थामा ब्याङ्कले चाहिँ लगानीको सीमा बढाउनुपर्छ भनेर हामीले भनेको छौँ। अब सरकारले यति मात्रै गरिदिनुपर्छ र हामीले आयोजना विकास गर्दा गर्दै अब त्यो ठाउँमासम्म ट्रान्समिसन लाइन पुर्याइदिने काम चाहिँ सरकारको हो। सरकारले चाहिँ यसमा पर्याप्त रूपमा चाहिँ ट्रान्समिसन लाइनमा चाहिँ बजेट राखेर यसको विकास गर्नुपर्छ, तब मात्र हामी दुवै सँगसँगै जान सक्छौँ।
नेपालमा संघीयता आएपछि जेठ 15 मा संघीय सरकारले बजेट ल्याएपछि प्रदेश सरकारले र प्रदेश सरकारले ल्याएपछि स्थानीय सरकारले बजेट ल्याउने गरेका छन्। हरेक पटकका सरकारले महत्वाकांक्षी बजेट ल्याउने गरे पनि त्यसको कार्यान्वयनमा भने सधैँ चुक्ने गरेको विगत साक्षी छ। यस्तो अवस्थामा आगामी बजेटले निजी क्षेत्रको सुझावलाई समेट्दै यथार्थपरक, कार्यान्वयनमुखी र उत्पादनमुखी बन्ने अपेक्षा गरिएको छ। सरकार, निजी क्षेत्र, नागरिक समाज र अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्यमा बजेटले समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्न मद्दत गर्ने विश्वास जनताले गरेका छन्।